अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकार अन्तर्गत सञ्चालनमा रहेको रुकुम पूर्व अस्पतालको नवनिर्मित भवनको उद्घाटन मुख्यमन्त्री चेतनारायण आचार्यले गर्नुभएको छ। सिस्ने गाउँपालिका 5 रुकुमकोटमा आइतबार आयोजित एक औपचारिक कार्यक्रमका बीच मुख्यमन्त्री आचार्यले उक्त भवन उद्घाटन गर्नुभएको हो। साथै नवनिर्मित भवनबाट स्वास्थ्य उपचार सेवा समेत शुभारम्भ गरिएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले दुर्गम जिल्लामा विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्न प्रदेश सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। उहाँले विषयगत विशेषज्ञ चिकित्सक पुर्याउन सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। रुकुम पूर्वलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको उदाहरण समेत प्रस्तुत गर्नुभएको छ। उहाँले पूर्वी रुकुम पूर्वका सबै ओठामा सडक पुर्याउन विगतदेखि काम भइरहेको उल्लेख गर्दै आवश्यकता अनुसार बजेट प्राथमिकता दिएको बताउनु भएको छ। कार्यक्रममा स्वास्थ्य मन्त्री खिमबहादुर सारूले रुकुम पूर्व लगायत विशिष्ट प्राकृतिक क्षेत्रमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। अस्पताल विकास समितिका अध्यक्ष लोकेन्द्र शाहको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा अस्पताल भवन उद्घाटन कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रदेश सभा सदस्य, राजनैतिक दलका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि तथा सरकारवाला पक्षहरूको उपस्थिति रहेको थियो। प्रदेश सरकारको 14 करोड रुपियाँ लगानीमा अस्पताल निर्माण गरिएको हो। दुर्गम क्षेत्रका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्य सहित स्थापना गरिएको यस 50 शैय्याको अस्पतालले अब स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ।